टक्क मैले भने नि गर्लफ्रेन्ड हुनेले चाहिँ डेटिङ बस्ने ठाउँ चाहिँ स्पेसल छ क्या यहाँ तलतिर, यो साइडमा तलतिर। ओ डेटिङ बस्ने को? सो welcome back, तपाईँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु मेरो नयाँ ब्लगमा। आज म बेलासपुर आइरहेको छु। धेरै पछि बेलासपुर आइयो। अहिले साँझको टाइममा कति बज्यो भनेपछि 6 बजेर 10 मिनट गइसकेको छ। म बेलासपुर आइरहेको छु, म र नवीन छ। अनि जस अहिले बर्खा लागेर हरियो भएको छ क्या बेलासपुर। यताउता बेलासपुरको त्यो यता साइडमा हेर्नु कति राम्रो हरियो हरियो भइरहेछ नि त फेरि, होइन? यता म पनि राम्रै छु, खासै नराम्रो पनि छैन, होइन? मान्छेको हेराइ मात्र नराम्रो हो, बुझाइ मात्र नराम्रो हो, नत्र मान्छे म त राम्रै छु।
एकदम एकदम एकदम।
अब सिँढीबाट अब धेरै पछि बेलासपुर जानु मन लाग्यो, बेलासपुर गइदिउँ भन्ने कुरो हो।
धेरै भयो नि है बेलासपुर।
अनि बेलासपुरमा चाहिँ बाख्रा साख्रा चराउँदा रहेछन्, ठिकै छ। अब हामी यो गेटमा पनि आइसक्यौँ, मन्दिरको गेट नजिकै, होइन? यो चाहिँ नक्सा हो, कहाँ रुखहरू छन् अनि कहाँ बस्ने ठाउँ छ, यो बेलासपुरको एरिया कति छ भनेर यो चाहिँ छुट्टाएको हो, होइन? यहाँ बोट बिरुवाहरू लगाइरहेछन्। अनि यो प्रतीक्षालय हो। यहाँ चाहिँ अब निर्माण गर्दाखेरि अलिकति के गर्दैछन् भनेपछि बिगार्दैछन् क्या। अनि त्यो छत चाहिँ चुइसक्यो, अहिले पनि चुइया होला सायद, हेरौँ न है।
छ। यहाँ छ।
ए यहाँबाट पनि चुइया रहेछ है, यो साइडबाट यहाँ यति धेरै खाल लागिरहेको क्या। खासमा यो निर्माण गर्दाखेरि चाहिँ यसो नगरिदिनु पर्ने। अब यहाँ जाऊ चढ्नुमा हेरौँ न, यसरी चुइछ क्या। यो निर्माण गर्दाखेरि अलिकति चाहिँ कच्चा गर्दैछन् क्या, त्यो भएर चुइछ। ठिकै छ, अर्कोचोटि बजेट आउँछ, राम्रो हुन्छ। अब उता चाहिँ डेटिङ बसिरहेको रहेछन् उता साइडमा। आफ्नो गर्लफ्रेन्ड भइदा डेटिङ बस्नु, अब गर्लफ्रेन्ड छैन के डेटिङ बस्नु क्या, होइन? अब सिँढी यो चाहिँ यो तलको सिँढी बनाइसकेपछि यहाँ चाहिँ बाटो यस्तो थियो, अनि त्यसपछि यो बनाएको हुन्, यो पनि यस्तो भइसक्यो, फेरि पनि निर्माण हुन्छ। अब हेरिदिउँ न, होइन? अब बेलासपुर मन्दिर नजिकै पनि आइपुग्यौँ हामी। बेलासपुर मन्दिर पनि आइपुग्यौँ। यो बेलासपुर मन्दिर हो, होइन? अब त्यहाँ हेरौँ न, यस राम्रो छ। यताउता फुलसुल सबै छ क्या, अहिले चाहिँ फुलिरहेको रहेछ। निर्माण यस्तो दामी छ, यो कलर लाउँदै हुनुहुन्छ अझै पनि, होइन? कति राम्रो छ कि आहा बेलासपुर। यहाँ बस्ने ठाउँ भइहाल्यो। यो चाहिँ के को बिरुवा, होइन? ठिकै छ। पहिला मन्दिर चाहिँ कता थियो? यही साइडमा थियो क्या, अर्को पुरानो मन्दिर यही साइडमै थियो, त्यसलाई भत्काएर चाहिँ यो चाहिँ निर्माण भएको हो। फेरि यहाँ पनि पुज्ने गर्छन्, होइन? यहाँदेखि तलतिर चाहिँ बिजोरा जान्छन्। यहाँदेखि तलतिर, यहाँबाट तलतिर पनि सिँढी बनाएको छन्। कति सय भन्थे मलाई ठ्याक्कै थाहा भएन, मैले चाहिँ सुनेको 700 कति भन्थे, ठ्याक्कै थाहा पनि भएन, होइन? कति राम्रो देखिएको बेलासपुर। ठिकै छ, राम्रो छ निर्माण। वालसल लगाएको रहेछन् अहिले चाहिँ, पहिला चाहिँ लगाएको थिएन, निर्माण हुँदै थियो नि त पहिला पनि, अनि अझै पनि निर्माण हुँदैछ। अब एक दुई वर्षमा चाहिँ चिटिक्क राम्रो बन्छ, होइन? यो दारहरू चाहिँ पुरानै हो क्या, पुरानै हो, कलर चाहिँ लगाएर राम्रो चिटिक्क बनाएका हुन्। यो भक्तजनहरूले जतिवटा घन्टा लिएर आउँछन् सब यसरी झुन्डिन्छ कि बाहिर झुन्डाइन्छन्। अनि यहाँ 42 केजीको घन्टा पनि छ क्या, म देखाउँछु है। अनि कुखुरा बोका ल्यायो भने चाहिँ यहाँ काट्छन्, कता गयो? यहाँ चाहिँ फुलसुल रोपेर रहेछन्, यहाँ काट्छन्, यी यो साइडमा काट्छन्। यो चाहिँ अब तलतिर ग्राउन्ड भइहाल्यो, हल्का हल्का जस राम्रो छ। यहाँ बस्ने ठाउँ 4-5 वटा बनाएको छन्।
हामी एकछिनमा जान्छौँ। अहिले चाहिँ हामी अब बेलासपुर एकछिन हेर्छौँ भित्रै गएर। भित्र त बन्द रहेछ, जस अलिकति बाहिर गएर हेर्छौँ। यो ट्याङ्की हो, मैले यो ट्याङ्कीमा अस्ति नै एउटा भिडियो देखाएको थिएँ। म यो ट्याङ्की माथि चढेर हेर्छु है कस्तो पानी फोहोर छ कि नै भनेर। अस्ति नै मैले चाहिँ एउटा भिडियो देखिरहेको थिएँ। ओ यस्तो रहेछ, इट्टा सिट्टा रहेछ, त्यो केही छैन। यहाँको ढक्कन पनि रहेनछ। कति हरियाली छ नि फेरि बेलासपुर। यो फोहोर फाल्ने बाल्टी यहाँ यसरी भाँचेर फाल्दाखेरि के बस्ने ठाउँ भइहाल्यो, फुलहरू होइन। यहाँ राम्रो बनाएको छन्, यहाँ पनि अब यहाँ फोहोर फालिरहेको छन्। यो 42 केजीको घन्टा भन्थेँ नि मैले, बेलासपुर मन्दिरमा 42 केजीको घन्टा चाहिँ यही हो। श्री मिनबहादुर घले र जयकुमारी मल्ल घले सुपुत्री, 42 केजीको घन्टा यो। यो कति केजीको हो यो लेखाएर हिँड्छ नि ठ्याक्कै। अनि यताको हेरौँ न, अनि हामी भित्र जान्छौँ। यो चाहिँ ठ्याक्कै थाहा भएन यो कति केजीको रहेछ, यो कति केजीको हो ठ्याक्कै थाहा भएन यो घन्टा कति केजीको भनेर। अब हामी चाहिँ भित्र जान्छौँ। यताबाट घुम्छन् होइन, यो घन्टा बजाउनु पर्ने हुन्छ, तिनचोटि घुम्नु पर्ने हुन्छ क्या यहाँबाट होइन, तिनचोटि घुम्नु पर्ने हुन्छ। अब यहाँ तिनचोटि घुम्ने, एकचोटि पनि भएन, एकचोटि, ए आऊ आऊ आऊ, तिनचोटि। अब लास्टचोटि घुम्नुपर्छ क्या, तिनचोटि भयो नि, तिनचोटि भयो, फाइनली तिनचोटि पनि भइसक्यो। अब हात पनि दुखिसक्यो क्या, तिनचोटि पनि भइसक्यो। अनि म यहाँ बसिरहेको छु, यहाँ ऐना पनि देखिरहेको के भयो, घन्टी बजाउँदै टाउको ठोक्थ्यो अरे। अनि यहाँ चाहिँ गेटमा ताला बन्द रहेछ। अब यता झ्यालबाट हेरौँ न है, झ्यालबाट हेरौँ। खासै उज्यालो पनि आउँदो रहेनछ अब होइन, ठिकै छ, राम्रो छ। अब हामी चाहिँ तल जाँदैछौँ त्यो बस्ने ठाउँमा। हरियो पनि भइसकेको छ किनकि यो बर्खा सिजनमा हो, बर्खा सिजनमा हरियो हुन्छ होइन। यहाँ चिप्लो छ क्या, कस्तो लोटेको हो म त। जस ठिकै छ, राम्रो छ ठाउँ। टक्क मैले भने नि गर्लफ्रेन्ड हुनेले चाहिँ डेटिङ बस्ने ठाउँ चाहिँ स्पेसल छ क्या। यहाँ तलतिर यो साइडमा तलतिर पनि छ, यता पनि जो छ क्या दामी दामी ठाउँ छ होइन। अब हाम्रो गर्लफ्रेन्डै छैन होइन, गर्लफ्रेन्डै छैन, के लैजाने डेटिङ पनि के बस्ने क्या होइन। हामी चाहिँ अब यहाँ डेटिङ बसेको हेरेर जान लाग्छौँ, क्यामेराले देखाउँछौँ है। ए ऊ तल रहेछ बसेको। अरू चाहिँ डिस्टर्ब गर्नु न भाइ, तिम्रो गर्लफ्रेन्डै छैन, तिम्रो के घुमाउँछ उनीहरू, डिस्टर्ब नगरिदियो न गर्लफ्रेन्ड वालालाई। सो अब फोटोसोटो खिच्यो अनि यतापट्टि साइडमा बस्यो। त्यो चाहिँ खुर्सानी बारी हो होइन, यो चाहिँ बिजौरा, तल्लो बिजौरा, यो भिर बेलासपुरको। अब हामी चाहिँ अब घरतिर निस्किन लागेको होइन, अब अँध्यारो पनि भइसक्यो। अनि फेरि पनि यताबाट जाने भन्थ्यो, यताबाट जानुपर्ने भयो, किनकि फेरि पनि हेर्ने कोही डेटिङ बसेका छन् कि भनेर। म फेरि पनि डेटिङ बसेका छन् कि हेर्छु है, सोध्छु, यहाँबाट बोलाउँछु, तिनीहरू सुन्छन् कि। ओ डेटिङ बस्ने को? ओए बेलासपुर मन्दिरमा डेटिङ बस्ने को? फेरि उतादेखि म बोलाउँछु, डेटिङ बसिरहेको थिएँ होइन।
यहाँ तलतिर बसिरहेको थियो कि डेटिङ। हे डेटिङ बस्ने को तर रहेनछन्, कता गइसकेको छन् हेर्दा। ए डेटिङ बस्न पाइँदैन है यहाँ माकुरीहरू। बेलासपुर जस्तो ठाउँमा डेटिङ बसेछन्। चाहिँ हामी अब गेटमा पनि आइसक्यौँ, गेट चाहिँ त्यहाँ छ होइन। अनि बेलास्पुरमा चाहिँ अब डेटिङ बसिरहेको थियो, को कोन खै अब काहीँ नयाँ जोडी होला होइन। हामी चाहिँ अब जिस्काइदियौँ अनि भागेर गइदिएँ। अनि thank you so much सबैजनालाई होइन। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ भने हेरेर साथ दिनु होला। म चाहिँ अब नेक्स्ट भिडियोमा आउँछु। Bye bye.